नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी आफ्ना मन्त्रीहरुलाई फिर्ता बोलाएको छ। बिना विभागीय मन्त्री भएको 3 महिनापछि माओवादीले आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएको हो। नेपाली कंग्रेसको नेतृत्वमा सत्ता साझेदार बनेर सरकारमा गएको माओवादीले 2074 असोज 17 गते एमालेसँग मिलेर वाम गठबन्धन बनाई प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी खोसेर बिना विभागीय बनाउनु भएको थियो। वाम गठबन्धनको घोषणासँगै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको माओवादीले पछि निर्वाचन नभएसम्म सरकारमै रहने निर्णय गरेपछि प्रधानमन्त्री देउवाले असोज 31 गते 9 मन्त्री र 7 राज्य मन्त्रीको जिम्मेवारी खोसेर बिना विभागीय बनाउनु भएको थियो। पार्टीको निर्णय अनुसार सरकारबाट फिर्ता हुने अध्यक्ष पुष्पकमल दाहालको पत्र सहित बिना विभागीय मन्त्री गिरिराजमणि पोखरेलले शुक्रबार प्रधानमन्त्री देउवालाई भेटी बुझाउनु भएको हो। सरकारबाट फिर्ता हुने बारे अध्यक्ष दाहालको पत्रमा ताजा जनादेश अनुसार सरकारबाट काम नभएकोमा असन्तुष्टि पनि जनाइएको छ।
सरकारमा नरहेको जानकारी। महोदय, नेपालको संविधानले अङ्गीकार गरेको सङ्घीय प्रणाली कार्यान्वयन गर्ने सन्दर्भमा 74 असोज 2 को स्थानीय तह, मङ्सिर 10 र 21 को प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने मूल राजनीतिक कार्यभार पूरा गर्न एउटा विशिष्ट अवस्थामा हाम्रो पार्टी तपाईँले नेतृत्व गर्नुभएको सरकारमा सामेल भएको कुरा सर्वविदितै छ। 74 असोज 17 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धन अन्तर्गत मिलेर चुनाव लड्ने र चुनावपछि एउटै पार्टी बनाउने समेतको उद्घोष गरेपछि मुलुकमा नयाँ राजनीतिक ध्रुवीकरण पैदा भयो। त्यो स्थितिमा पनि निर्वाचन सम्पन्न गर्न तपाईँलाई अप्ठ्यारो नपरोस् र समयमै चुनाव होस् भन्ने उद्देश्यले हाम्रो पार्टी सरकारमा बसेको थियो। अब निर्वाचन सम्पन्न भइसकेको छ। सङ्घीय संरचना अन्तर्गत प्रदेश सङ्घ र 2 नम्बर प्रदेशको स्थानीय तहको सफल चुनाव गराएर यो सरकारले ऐतिहासिक महत्त्व काम गरेको छ। त्यसका लागि हामीले तपाईँलाई बधाई पनि दिइसकेका छौँ। निर्वाचन सम्पन्न भई ताजा जनादेश समेत आइसकेको स्थितिमा प्रधानमन्त्रीबाटै नयाँ जनादेश अनुरूपको सरकार गठनका लागि आवश्यक वातावरण बनाउन अविलम्ब पहल हुनेछ भन्ने अपेक्षा हामीले राखेका थियौँ। तर आजसम्म पनि त्यस दिशामा ठोस कदम नचालिएको, बरु ढिलासुस्ती भइरहेको, राजस्वको दुरुपयोग र काम चलाउ सरकारले गर्न नमिल्ने अतिरिक्त निर्णय पनि भइरहेको सन्दर्भमा अब सरकारमा रहिरहनु औचित्यपूर्ण नदेखिएकाले आजैबाट हामी नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त सम्बद्ध मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारमा नरहेको जानकारी गराउँछौँ। साथै सरकारबाट नयाँ जनादेश अनुसार सत्ता हस्तान्तरणमा सहजीकरणको लागि लोकतान्त्रिक भूमिकाको अपेक्षा गर्दछौँ। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेकपा माओवादी केन्द्र, 28 पुस 2074।
पोखरेलले आफूले बिना विभागीय भएको अवधिको तलब सुविधा नलिने बताउनुभयो। उहाँले सबैलाई सो अवधिको तलब सुविधा नलिने भन्ने बारेमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। राप्रपा अध्यक्ष कमल थापा सहित 8 जना मन्त्रीलाई नयाँ जिम्मेवारी दिएर प्रधानमन्त्री देउवाले माओवादी मन्त्रीलाई बिना विभागीय बनाउनु भएको थियो। माओवादी केन्द्रले उपप्रधानमन्त्री कृष्ण बहादुर महराको नेतृत्वमा जनार्दन शर्मा, टेकबहादुर बस्नेत, गिरिराजमणि पोखरेल, महेन्द्र बहादुर शाही, शिवकुमार मण्डल, आशा कोइराला, सन्त कुमार थारू र प्रभु शाहलाई मन्त्री र राज्य मन्त्रीमा, मोहम्मद जाकिर हुसैन, राजसिंह यादव, श्यामकुमार श्रेष्ठ, कर्णबहादुर विक, छमबहादुर गुरुङ, गोमा कुँवर र ओङदी शेर्पालाई सरकारमा पठाएको थियो।